म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि तपाईँहरूको सम्मुख प्रभुको वचन लिएर आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:21-23। हे मेरा छोरा, तिम्रा आँखाबाट तिमीलाई हट्न नदेऊ, खाँटी बुद्धि र विवेक जोगाइराख, तब ती तिम्रा प्राणका निम्ति जीवन र तिम्रा गलाका निम्ति शोभा बन्नेछन्। तब तिमी आफ्नो मार्गमा सुरक्षासाथ हिँड्नेछौ र तिम्रो पाउले ठेस खानेछैन। हामीलाई परमेश्वरको बुद्धिको उत्कृष्टताको झलक दिएपछि अब प्रभुको आत्माले हामीलाई प्रभुको बुद्धि सधैँ हामीसँग राख्न आग्रह गर्नुहुन्छ। प्रभुको ज्ञान प्राप्त गर्ने राजा सुलेमानको जीवनको बारेमा हामी सबैलाई थाहा नै छ। तर उनले पाएको बुद्धिलाई महत्त्व नदिँदा उनी शत्रुको पासोमा फसे र इजरायल राष्ट्रको पतनको कारण बने। यद्यपि उनले परमप्रभुको मन्दिरको निर्माण गरे, उहाँसँग पर्याप्त धन र प्रसिद्धि थियो, अझै पनि इजरायल राष्ट्रले दाउदका मानिसहरू भनेर चिन्नुमा गर्व गर्दछ। प्रभुले सधैँ राज्य र सिंहासनलाई उहाँको सेवक दाउदसँग जोड्नुहुन्छ। राजा सुलेमानको आलोचना गर्न सजिलो छ, तर प्रश्न यो छ कि हामीले उनको जीवनमा भएका गल्तीहरूबाट पाठ सिक्न सक्छौँ? यदि हामीले आफ्नो जीवनमा उही गल्तीहरू दोहोऱ्यायौँ भने हामी प्रभुको नजरमा सबैभन्दा ठुलो मूर्ख ठहरिनेछौँ। हामीसँग परमेश्वरको वचन छ जसले चेतावनी दिन्छ र हामीलाई सही बाटोमा हिँड्न आग्रह गर्दछ। तर याद गर्नुहोस्, यदि हामीले परमेश्वरका शब्दहरूको चेतावनीलाई बेवास्ता गर्यौँ भने यही वचनले हामीलाई एक दिन न्यायमा पार्नेछ। माथि पढिएका पदहरूमा प्रभुको आत्माले हामीलाई चेतावनी दिनुहुन्छ, हे मेरा छोरा, तिम्रा आँखाबाट तिमीलाई हट्न नदेऊ। त्यसको मतलब के हो? यस संसारमा हामी पापका विभिन्न आकर्षक र धोका दिने व्यर्थताहरूले घेरिएका छौँ र शत्रुले यी व्यर्थताहरूद्वारा हाम्रो विरुद्धमा प्रयोग गर्छ, जसले हामीलाई सही मार्गबाट हटाउँछ। त्यसै कारण परमप्रभुले इजरायलका सन्तानहरूलाई तिनीहरूको हातमा चिन्हको रूपमा परमप्रभुका आज्ञाहरू बाँध्न आज्ञा दिनुभयो र तिनीहरू तिनीहरूका आँखाको बीचमा पेटिकाहरू जस्तै हुनेछन्। अनि तिनीहरूले तिनीहरूलाई उनीहरूको घरको खाँबामा र तिनीहरूका ढोकाहरूमा लेख्नुपर्छ। तपाईँले पछि व्यवस्था विवरण 6:6-25सम्म यस सबैलाई पढ्न सक्नुहुन्छ। यो किनभने जब तिनीहरू घरबाट बाहिर निस्कन्छन् र जब तिनीहरू आफ्नो घरमा फर्किन्छन्, यसले उनीहरूलाई आफू चुनेको राष्ट्र हो भनेर सम्झना गराउनेछ र तिनीहरूको मार्ग र जीवनको उद्देश्य अरूभन्दा फरक छन् भन्ने सम्झना गराउनेछ। तिनीहरूसँग एक प्रभु हुनुहुन्छ जसले तिनीहरूलाई सधैँ निन्द्रा बिना हेरिरहनु भएको छ। तिनीहरूले उहाँको दृष्टिमा सबै कुरा ठिक गर्नुपर्छ र तिनीहरूद्वारा संसारले साँचो परमेश्वर को हुनुहुन्छ भनेर जान्नु पर्दछ। जब छोराछोरीहरूले आफ्ना बुबालाई यी कुराहरूको बारेमा सोध्नेछन्, जसरी यी प्रमाणहरू र विधानहरू र न्यायको अर्थ के हो, तब बुबाले यी कानुनहरूको महत्त्व र परमेश्वरले तिनीहरूको जीवनमा गर्नुभएको कुराहरूको व्याख्या गर्नुपर्नेछ। त्यसपछि बुबा पनि कानुन पालन गर्न गम्भीर हुनेछन्, किनकि उहाँले आफ्ना छोराछोरीहरूलाई यी कुराहरू बुझाउनुपर्छ। यदि ऊ कानुन विपरीत हिँड्छ भने उसले कसरी आफ्ना छोराछोरीहरूलाई यी बहुमूल्य कानुनहरूको बारेमा साहसपूर्वक कुरा गर्न सक्छ? यो नियम पालन गरेर बुवा आफै एक जीवित उदाहरण बन्नुभयो भने यसले छोराछोरीलाई पनि परमेश्वरले तोकेको सही मार्गमा बढ्न मद्दत हुनेछ। छोटकरीमा भन्नुपर्दा परमेश्वरले उनीहरूलाई आफू चुनिएका मानिसहरू हो भन्ने तथ्यको बारेमा सचेत गरून् भन्ने चाहनुहुन्छ र त्यसैले तिनीहरूले सधैँ आफ्नो हिँडाइमा सजग रहनुपर्छ र व्यवस्थाका कुराहरू गर्नका लागि परिश्रम गर्नुपर्छ। धर्मशास्त्रले भन्दछ, परमेश्वरको ज्ञान भनेको पालन गर्नेहरूको आत्माको लागि जीवन हो। त्यसको मतलब यसले उनीहरूलाई प्रभुको सही मार्गमा हिँड्न जीवन दिनेछ र यो उनीहरूको घाँटीमा अनुग्रह वा सम्मान हुनेछ। यदि परमेश्वरले इजरायलका सन्तानहरू यसरी विस्तृत रूपमा आफ्नो हिँडाइको बारेमा सजग रहन चाहनुहुन्छ भने उहाँ आफ्नो मण्डलीबाट अनन्तकालका लागि चुनिएकाहरूबाट कतिको चाहनुहुन्छ। यो मण्डलीद्वारा संसारले वास्तविक मुक्ति के हो भनेर थाहा पाउन पर्छ। हामीले साँचो मुक्ति प्राप्त गर्यौँ, त्यो प्रभु र मुक्तिदाता येशू ख्रीष्टद्वारा पापको बन्धनकोबाट छुटकारा हो, जसको लागि मानिस जातिले उसको पतनबाट नै इच्छा गरिरहेको थियो। हामी देख्न सक्छौँ कि हाम्रो वरिपरिका मानिसहरू जसले अझै पनि मोक्ष प्राप्त गरेका छैनन्, तिनीहरूले जसरी पनि मोक्ष प्राप्त गर्न धेरै तरिकाहरू प्रयास गरिरहेका छन्। यी मानिसहरूप्रति हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। जब हामी मुक्ति पाएकाहरू परमेश्वरले दिनुभएको बुद्धिद्वारा प्रभुको मार्गमा हिँड्छौँ, अरूले हाम्रो जीवन देख्नेछन् र प्रभुको मुक्ति प्राप्त गर्न यो मार्गमा आउनेछन्। प्रचार गर्न धेरै सजिलो छ, तर परमेश्वरले अरूलाई सिकाउनको लागि आफ्नो बुद्धि दिनुभएको छैन, तर यो अन्धकारले भरिएको संसारमा ईश्वरीय जीवन बिताउन दिनुभएको हो। ख्रीष्टमा हाम्रो जीवन अरूको लागि गवाही बनोस्। जब अरूहरू पापका प्रलोभनहरू र शत्रुहरूको षड्यन्त्रको सामु ठेस खान्छन्, ईश्वरीय बुद्धि भएको परमेश्वरको सन्तानले अनन्त जीवनतर्फ लैजाने सुरक्षित मार्गमा आफ्ना खुट्टाहरू राख्नेछन् र यसद्वारा उसले प्राप्त गरेको बहुमूल्य ईश्वरीय स्वभाव उनको घाँटीमा अनुग्रह र सम्मानको हार हुनेछ। त्यसैले हामी हाम्रो परिवारका प्रियजनहरू र त्यसपछि अझै पनि मुक्तिको लागि भट्किरहेका हाम्रा वरिपरिका मानिसहरूका लागि परमेश्वरको बुद्धिको उदाहरण बन्न मद्दतको लागि प्रभुसँग हामी प्रार्थना गरौँ। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यो बिहानीको लागि, यो तपाईँको बहुमूल्य वचनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्ची नै प्रभुजी, तपाईँले हामीलाई कति महान सौभाग्यहरू तपाईँले दिनुभएको छ। प्रभु, हाम्रो एउटै प्रार्थना छ प्रभु तपाईँसँग, हामीलाई आफ्नो महिमाको लागि प्रभु तपाईँले हामीलाई इस्तेमाल गर्नुभएको होस्। प्रभु, त्यो बुद्धिलाई प्रभु तपाईँले दिनुभएको त्यो बुद्धिलाई जोगाइराख्नका लागि पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, ताकि हाम्रो जीवनद्वारा पनि प्रभु अरू संसार अन्धकारमा भएका मानिसहरूले तपाईँलाई चिन्न सकुन्, तपाईँलाई खोज्न सकुन्। सबै कुराहरूबाट तपाईँलाई नै महिमा मिलेको होस्। आजको दिनलाई पनि तपाईँकै हातमा सुम्पिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो एउटै उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।